नमस्कार, रेडियो सारथी 107.4 मेगाहर्ज, radiosarathi.com.np सँगसँगै विभिन्न मोबाइल एप्लिकेसनहरू मार्फत गोलार्धमा एकैसाथ प्रसारण भइराखेको साँझ 7 बजेको सारथी हालचालमा यहाँलाई हार्दिक स्वागत छ। हालचालको साथमा उपस्थित छु म अनिष पाठक। सारथी हालचाल सुरु गरौँ मुख्य मुख्य हालचालका शीर्षकहरूबाट। गलकोटमा खाना पकाउने ग्यासको अभाव हुँदा उपभोक्ता मारमा तत्काल आपूर्ति सहज बनाउन पालिका, स्थानीय प्रशासन र सरकारवाला समक्ष स्थानीयको अनुरोध। प्रतिनिधि सभामा राष्ट्रिय सुरक्षा तथा प्रतिरक्षा समिति गठन गर्न सांसद सुशील खड्काको माग। बाँदर व्यवस्थापनका लागि स्थानीय तहमा मङ्की पार्क स्थापना गर्न सांसद पन्थीको प्रस्ताव। ठेकेदारको लापरवाहीका कारण गुल्मी कुखुरे खोला पुलको 6 वर्षमा 60% मात्रै काम र लुम्बिनी प्रदेशको मुख्यमन्त्रीमा चेतनारायण आचार्यकै निरन्तरता, केही मन्त्रालय खारेज, केही समायोजन लगायतका अन्य समाचारहरू पनि प्रस्तुत गर्नेछौँ।
ए बाबु, अँध्यारो छ, टर्च बालेर जाऊ।
पर्दैन आमा, त्यहीँ पुग्ने त हो, एकैछिन त हो नि, म पुगेर आइहाल्छु के।
बर्खाको बेला छ, अँध्यारोमा हिँड्दा सर्पले टोक्न सक्छ। उज्यालो बालेर जुत्ता अझ भए बुट लगाएर हिँड्नु पर्ने, नत्र त सर्पले टोकिहाल्छ नि।
अँ है, बल्ल सम्झेँ, सर्पको टोकाइबाट बच्न त खेतबारी र झाडीमा जाँदा गमबुट लगाउने, सुत्नु अघि ओछ्यान टकटक्याउने र झुला हालेर मात्रै सुत्ने बानी बसाल्नुपर्छ भनेर मिसले भन्नुभएको थियो।
अनि सर्पको टोकाइबाट जोगिन घर वरिपरि सफा राख्ने, घाँस पराल र दाउरा झिक्न जाँदा सचेत हुने भनेर मिसले भन्नु भएन?
भन्नुभयो नि मिसले त घर वरिपरि दुलोहरू पुर्ने र ताल तलैया नदीनालामा विषालु सर्प हुन सक्ने भएकोले नजाने पनि भन्नुभएको थियो।
हो, सावधानी अपनाउँदा सर्पको टोकाइबाट बच्न सकिन्छ। सानो लापरवाहीले ज्यान जान सक्छ।
सतर्कता अपनाउने गरौँ, सुरक्षित बनौँ।
नेपाल सरकार विज्ञापन बोर्ड।
अब सारथी हालचाल विस्तारमा। गलकोट क्षेत्रमा केही दिनदेखि खाना पकाउने एलपी ग्यासको चरम अभाव देखिएको छ। बजारमा ग्यास आपूर्ति सहज हुन नसक्दा स्थानीय उपभोक्ता, विद्यार्थी तथा होटल व्यवसायी गम्भीर समस्यामा परेका छन्। डिपोहरूमा ग्यासको मौजात सकिएपछि उपभोक्ता रित्तो हात फर्काउनु परेको छ। दाउराको विकल्प नहुने बजार क्षेत्रका घर परिवारलाई बिहान बेलुकाको छाक टार्ने मुस्किल परेको हो। ग्यासको अभावले ग्राहकलाई खाजा खाना खुवाउन समेत समस्या हुन थालेको होटल सञ्चालक चित्र सलामीले जानकारी दिनुभयो। ग्यास आपूर्ति तथा डिपो सञ्चालकहरूका अनुसार माथिल्लो स्तरबाटै आपूर्ति कम भएकाले स्थानीय स्तरमा अभाव सिर्जना भएको हो। स्थानीयले ग्यास आपूर्ति सहज बनाउनका लागि गलकोट नगरपालिका, स्थानीय प्रशासन र सरकारवाला निकायले तत्काल पहल गर्नुपर्ने माग राखेका छन्। सांसद सुशील खड्काले प्रतिनिधि सभामा तत्काल संसदीय राष्ट्रिय सुरक्षा तथा प्रतिरक्षा समिति गठन गर्न सरकारहरूसँग माग गर्नुभएको छ। आज प्रतिनिधि सभाको विशेष समयमा बोल्दै उहाँले बदलिँदो भूराजनैतिक अवस्था, साइबर सुरक्षा, जलवायु सङ्कट, आर्थिक अस्थिरता र प्राकृतिक प्रकोप जस्ता बहुआयामिक चुनौतीहरूको सामना गर्न छुट्टै शक्तिशाली संसदीय संयन्त्र आवश्यक रहेको बताउनुभयो। अहिले प्रतिनिधि सभामा विभिन्न विषयगत समितिहरू रहे पनि राष्ट्रिय सुरक्षा र प्रतिरक्षालाई एकीकृत रूपमा हेर्ने समिति नभएको उहाँको भनाइ थियो। प्रस्तावित समितिले राष्ट्रिय सुरक्षा नीतिको समीक्षा, सुरक्षा निकायको बजेट र कार्य सम्पादनको निगरानी र सङ्कटको समयमा राज्य संयन्त्रहरूबीच समन्वय बढाउन महत्त्वपूर्ण भूमिका खेल्ने सांसद खड्काले स्पष्ट पार्नुभयो। यसैबीच सांसद गोविन्द पन्थीले प्रत्येक स्थानीय तहमा कम्तीमा 500वटा बाँदर व्यवस्थापन गर्न सक्ने क्षमता भएको मङ्की पार्क स्थापना गर्न माग गर्नुभएको छ। प्रतिनिधि सभाको शून्य समयमा बाँदर र बदर नियन्त्रणका लागि सरकारको ध्यानाकर्षण गराउँदै प्रत्येक स्थानीय तहमा 500 बाँदर व्यवस्थापन गर्न सकिने पार्कको प्रस्ताव गर्नुभएको हो। वन्यजन्तु नियन्त्रणमा दीर्घकालीन समाधानका लागि वन क्षेत्रमा वन्यजन्तुले उपयोग गर्ने फलफुल तथा आहाराका बोट बिरुवा रोप्ने कार्यक्रम सञ्चालन गर्नुपर्ने र यसले वन्यजन्तुको प्राकृतिक वासस्थान र खाद्य स्रोत संरक्षणमा सहयोग पुर्याउने सांसद पन्थीको धारणा थियो। बँदेल नियन्त्रणका लागि प्रत्येक पालिकामा कम्तीमा 2 जना तालिम प्राप्त सिकारी परिचालन गर्नुपर्ने र उनीहरूलाई न्यूनतम तलबका साथै नियन्त्रण गरिएका बँदेलको सङ्ख्याका आधारमा प्रोत्साहन भत्ताको व्यवस्था गर्नुपर्ने माग सांसद पन्थीले राख्नुभयो। उहाँले जिल्ला वन कार्यालय मार्फत प्रत्येक पालिकाका लागि कम्तीमा 50 लाख रुपियाँ बजेट तत्काल विनियोजन गरी प्रभावकारी नियन्त्रण अभियान सञ्चालन गर्न समेत माग गर्नुभएको छ।
पछिल्ला केही वर्ष यता जिल्ला अदालत बागलुङमा मुद्दा फर्च्यौटको दरमा सुधार देखिएको छ। आर्थिक वर्ष 82-83 मा अदालतले कुल लागतमध्ये 77.93% मुद्दा फर्च्यौट गर्दै बाँकी मुद्दाको संख्या घटाएर 197 पुर्याएको छ। यो तथ्याङ्क पछिल्लो 5 वर्ष यताकै कम बाँकी मुद्दा हुन्। अदालतले पुरानो मुद्दालाई घटाउँदै सकभर छिटो छरितो न्याय निरूपण गर्न लागेको बागलुङ जिल्ला न्यायाधीश सीता शर्मा अधिकारीले जानकारी दिनुभएको छ। अदालतको वार्षिक प्रगति विवरण अनुसार गत आर्थिक वर्षमा अघिल्लो वर्षबाट जिम्मेवारी सरेका 251 र नयाँ दर्ता भएका 642 गरी कुल 893 मुद्दा लागतमा रहेका थिए। तीमध्ये 696 मुद्दा फर्च्यौट हुँदा 197 मुद्दा चालु आर्थिक वर्षका लागि जिम्मेवारी सरेका छन्। अदालतको 5 वर्षको विवरणले पछिल्ला 3 आर्थिक वर्षमा फर्च्यौट दर 70% भन्दा माथि पुगेको र बाँकी मुद्दाको संख्या क्रमशः घट्दै गएको देखाएको छ। अदालतले मुद्दा व्यवस्थापन र कार्य सम्पादनमा बिस्तारै सुधार ल्याउँदै बाँकी मुद्दालाई क्रमशः घटाएर शून्यतर्फ लगिने जिल्ला न्यायाधीश सीता शर्मा अधिकारीले जानकारी दिनुभएको छ। बागलुङ नगरपालिकाले आर्थिक वर्ष 83-84 देखि राजस्व सङ्कलनलाई प्रविधि मैत्री र व्यवस्थित बनाउन सूत्र प्रणाली मार्फत सेवा सञ्चालनमा ल्याएको छ। प्रणालीको प्रभावकारी कार्यान्वयनको लागि राजस्व शाखाका कर्मचारी, वडा सचिव तथा कम्प्युटर अपरेटरहरूलाई अभिमुखीकरण कार्यक्रम समेत सञ्चालन गरिएको छ। अभिमुखीकरणमा सहजीकरण गर्दै पोखरा महानगरपालिकाका सूर्य पौडेलले सूत्र प्रणाली मार्फत करदाताले घरैबाट अनलाइन माध्यमबाट राजस्व बुझाउन सक्ने र सङ्कलित रकम सिधै नगरपालिकाको खातामा जम्मा हुने जानकारी गराउनुभयो। उहाँले महालेखा परीक्षकको कार्यालयबाट सिफारिस गरिएको लेखा प्रणाली भएकाले सरकारी कार्यालयहरूले यसको प्रयोगलाई प्राथमिकता दिनुपर्ने समेत सुझाव दिनुभयो। बागलुङ नगरपालिकाका उपप्रमुख राजु खड्काले करदाताको विवरणका आधारमा प्रणालीले तिर्नुपर्ने कर स्वचालित रूपमा गणना गरी कम्प्युटरकृत बिल जारी गर्ने, बैङ्क स्टेटमेन्ट तथा दैनिक हिसाब मिलान समेत सहज र पारदर्शी हुने उल्लेख गर्नुभयो। उपप्रमुख खड्काले सूत्र प्रणालीलाई आम करदाताको पहुँचमा पुर्याउन तथा यसको उपयोगिता र विशेषताबारे नगरका सबै जनप्रतिनिधि र कर्मचारीले सक्रिय रूपमा जनचेतना फैलाउनु पर्नेमा समेत जोड दिनुभएको थियो। सारथी हालचालमा ठेकेदारको लापरवाहीले गुल्मी कुखुरे खोला पुलको 6 वर्षमा 60% मात्रै काम, लुम्बिनी प्रदेशको मुख्यमन्त्रीमा चेतना आचार्यको निरन्तरता लगायतका समाचार बाँकी नै छन्। सारथी हालचाल सुन्दै गर्नुहोला।
बच्चा जन्मेको एक घन्टाभित्रै आमाको बिगौती दुध, 6 महिनासम्म पनि आमाको दुध मात्रै, बच्चा 6 महिना पुरा नभएसम्म पानी पनि खुवाउनु हुँदैन। कण्ठै भो, अब त कण्ठै भो।
होइन के कण्ठै भो भन्छ यो?
सबैले कण्ठै गर्नुपर्ने रहेछ आमा। बच्चा जन्मेको एक घन्टाभित्रै आमाको बिगौती दुध, 6 महिनासम्म पनि आमाको दुध मात्रै, बच्चा 6 महिना पुरा नभएसम्म पानी पनि खुवाउनु हुँदैन।
हो त। बच्चालाई जन्मेको एक घण्टाभित्र जति सक्दो छिट्टो आमाको बिगौती दुध, 6 महिनासम्म पनि आमाको दुध मात्रै खुवाऊ। आमाको दुधमा बच्चालाई चाहिने सम्पूर्ण पोषक तत्त्वहरूका साथै पानी पनि हुन्छ। त्यसैले बच्चा 6 महिना पुरा नभएसम्म पानी पनि खुवाउनु पर्दैन।
अनुरोधक बडिगाड गाउँपालिका, गाउँ कार्यपालिकाको कार्यालय, ग्वालीचौर, बागलुङ। तपाईँ रेडियो सारथी 107.4 मेगाहर्ज, radiosarathi.com.np सँगसँगै विभिन्न मोबाइल एप्लिकेसनहरू मार्फत गोलार्धमा एकैसाथ प्रसारण भइराखेको साँझ 7 बजेको सारथी हालचाल सुन्दै हुनुहुन्छ। हालचालमा यतिन्जेल हामीले गलकोटमा खाना पकाउने ग्यासको अभाव हुँदा उपभोक्ता मारमा बाँदर व्यवस्थापनका लागि स्थानीय तहमा मङ्की पार्क स्थापना गर्न सांसद पन्थीको प्रस्ताव लगायतका समाचार प्रस्तुत गर्यौं। अब बाँकी खबर प्रसङ्ग। गुल्मीको इस्मा गाउँपालिका स्थित कुखुरे खोलामा निर्माणाधीन पक्की पुल निर्माण कम्पनीले सम्झौता भएको करिब 6 वर्ष बित्दा पनि सम्पन्न गर्न सकेको छैन। एक वर्षभित्र निर्माण सम्पन्न गर्ने लक्ष्यसहित सुरु गरिएको आयोजनाको अहिलेसम्म करिब 60% मात्रै भौतिक प्रगति भएको छ। सडक पूर्वाधार विकास कार्यालय तमघास र आत्रीय भूषाल बस्ने जेबी काठमाडौँ बीच 2077 माघ 21 गते पुल निर्माणका लागि सम्झौता गरिएको थियो। सम्झौता अनुसार 2078 माघ 17 गतेभित्र निर्माण सम्पन्न गरिसक्नुपर्ने भए पनि निर्माण व्यवसायको ढिलासुस्तीका कारण काम तोकेको समयमा पूरा हुन सकेको छैन। त्यसैता पटक पटक म्याद थपिए पनि आयोजना अझै अधुरै छ। कार्यालयका सब इन्जिनियर सन्तोष ढकालका अनुसार पुल निर्माणको म्याद अहिलेसम्म 3 पटक थप गरिएको छ।
अहिले सार्वजनिक खरिद ऐनमा भएको संशोधन अनुसार अन्तिम पटकका लागि म्याद थप गर्ने प्रक्रिया अगाडि बढाइएको उहाँले जानकारी दिनुभयो। 25 मिटर लम्बाइ र फुटपाथ सहित 11 मिटर चौडाइको पुल निर्माणका लागि भ्याट बाहेक 2,43,37,706 रुपियाँ लागतमा निर्धारण गरिएको छ। सब इन्जिनियर ढकालका अनुसार निर्माण व्यवसायलाई पटक पटक काम तीव्र बनाउन निर्देशन तथा ताकेता गरिए तापनि अपेक्षित प्रगति हुन सकेको छैन। ठेकेदारले कहिलेकाहीँ मात्रै कामदार परिचालन गरेर औपचारिकता पूरा गर्ने शैली अपनाएको र जिम्मा लिएका अन्य आयोजनामा पनि त्यस्तै ढिलासुस्ती देखिएको कार्यालयको भनाइ छ। अहिले पुलको ढलानको तयारी भइराखेको र साउन महिनाभित्र ढलान सम्पन्न गर्ने तयारी गरिएको उहाँले बताउनुभयो। पुल निर्माणमा भएको अस्वाभाविक ढिलाइका कारण स्थानीय बासिन्दा वर्षौंदेखि जोखिम मोलेरै आवतजावत गर्न बाध्य छन्। यसमा छका स्थानीय होमबहादुर महतका अनुसार पुल नहुँदा विद्यार्थी प्रभावित भइराखेका छन् भने बिरामीलाई अस्पताल पुर्याउन तथा दैनिक उपभोग्य सामग्री ओसार पसार गर्न निकै कठिनाई भइरहेको छ। लुम्बिनी प्रदेशको मुख्यमन्त्रीमा चेतनारायण आचार्यलाई नै निरन्तरता पाउनुहुने भएको छ। नेपाल कम्युनिस्ट पार्टी एमाले र नेपाली कम्युनिस्ट पार्टी नेकपा बीच नयाँ सत्ता सहकार्यको सहमति भएपछि मुख्यमन्त्री परिवर्तन हुने चर्चा चले पनि आचार्यले नै नेतृत्वमा निरन्तरता दिने निर्णय गरिएको हो। उक्त निर्णयसँगै एमाले र नेकपा बीच मन्त्रालयको बाँडफाँड, मन्त्रीहरूको जिम्मेवारी तथा सरकारको साझा न्यूनतम कार्यक्रमबारे औपचारिक छलफल पनि अघि बढ्ने भएको छ। मन्त्रालयको संख्या पुनर्संरचना भइसकेकाले दुवै दलहरूबीच कुन मन्त्रालय कसले लिने भन्ने विषयमा आवश्यक गृह कार्य सुरु हुने जनाइएको छ। अहिले प्रदेश सरकारमा मुख्यमन्त्री आचार्यसहित एमालेका 5 जना मन्त्री बहाल हुनुहुन्छ। नेपाली काङ्ग्रेसले सरकारलाई दिएको समर्थन फिर्ता लिएपछि काङ्ग्रेसका मन्त्रीहरूले पदबाट समेत राजीनामा दिएका थिए। त्यस पछाडि एमाले र नेकपाबीच नयाँ सत्ता समीकरण बनाएर अगाडि बढ्ने सहमति भएको थियो। सहमति अनुसार अब नेकपाबाट सरकारमा सहभागी हुने मन्त्रीहरूको टुङ्गो लगाइनेछ भने मन्त्री परिषद पुनर्गठन केही दिनभित्रै गरिने तयारी छ। यसैबीच लुम्बिनी प्रदेश सरकारले कार्य सम्पादनलाई थप प्रभावकारी बनाउने उद्देश्यसहित मन्त्रालयको पुनर्संरचना गरेको छ। मन्त्री परिषद बैठकले मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय बाहेक 8 मन्त्रालय रहने गरी प्रदेश सरकार नियमावली 2083 स्वीकृत गरेको छ। भौतिक पूर्वाधार विकास मन्त्री रत्नबहादुर खत्रीका अनुसार यसअगाडि 12 मन्त्रालय मार्फत सञ्चालन हुँदै आएको प्रदेश सरकारको संरचनालाई पुनर्गठन गरिएको हो। लुम्बिनी प्रदेशमा अब मुख्यमन्त्री कार्यालय र 8 मन्त्रालय रहनेछन्। नयाँ संरचना अनुसार युवा तथा खेलकुद मन्त्रालय सामाजिक विकास मन्त्रालयमा गाभिएको छ। उद्योग, पर्यटन तथा यातायात मन्त्रालय खारेज गरी उद्योग तथा यातायातको जिम्मेवारी आन्तरिक मामिला तथा कानुन मन्त्रालयमा समायोजन गरिएको छ। त्यस्तै ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालयलाई सहरी विकास मन्त्रालयमा गाभिएको छ। वन तथा वातावरण मन्त्रालयमा पर्यटन क्षेत्र थप गरी वन, वातावरण तथा पर्यटन मन्त्रालय बनाइएको छ। गुल्मी अस्पतालमा सिटी स्क्यान सेवा सञ्चालन गरिने भएको छ। अस्पतालमा सिटी स्क्यान सेवा सञ्चालन गर्ने विषयलाई लिएर सुगा नगरपालिकाका नगर प्रमुख खिलदोज पन्थीले स्वास्थ्य सेवा विभागका महानिर्देशक अनुज भट्टचनसँग छलफल गर्नुभएको छ। गुल्मी अस्पतालको तथ्याङ्क अनुसार रिफर गरिने बिरामीमध्ये 50% भन्दा बढी बिरामीलाई सिटी स्क्यान आवश्यक पर्ने देखिएको उहाँले बताउनुभयो। सेवा सञ्चालनमा आएपछि बिरामीले आफ्नै जिल्लामा सहज, छिटो र गुणस्तरीय सेवा प्राप्त गर्नुका साथै समय र आर्थिक भारमा कमी आउने भन्दै नगर प्रमुख पन्थीले उपचार प्रक्रिया थप प्रभावकारी बनाइने समेत बताउनु भएको छ। सेवालाई यथाशीघ्र सञ्चालनमा ल्याउन सम्बन्धित निकायसँग आवश्यक समन्वय र पहल निरन्तर गरिराख्ने समेत उहाँले बताउनु भएको छ। र गत आर्थिक वर्ष 82-83 मा लुम्बिनी प्रदेशका 12 जिल्लामा भएका सवारी दुर्घटनामा परी 585 जनाले ज्यान गुमाएका छन्। नेपाल प्रहरी राजमार्ग सुरक्षा तथा ट्राफिक व्यवस्थापन कार्यालय बुटवलका अनुसार सो अवधिमा प्रदेशभरि कुल 4797वटा सवारी दुर्घटना भएका थिए। कार्यालय प्रमुख प्रहरी उपरीक्षक निशान थापाले दुर्घटनामा परी 424 पुरुष र 110 महिला गरी 51 बालबालिकाको ज्यान गएको जानकारी दिनुभयो। दुर्घटनामा परी 1779 जना गम्भीर घाइते भएका छन् भने 6259 जना सामान्य घाइते भएका छन्। तीव्र गति, मादक पदार्थ सेवन गरी सवारी साधन चलाउनु दुर्घटनाको मुख्य कारण रहेको प्रहरी उपरीक्षक थापाले बताउनुभयो। दुर्घटनामा संलग्न कुल 6822 सवारी साधनमध्ये सबैभन्दा बढी मोटरसाइकल र स्कुटर रहेका छन्। यस्तै सोही आर्थिक वर्ष 82-83 मा ट्राफिक नियम उल्लङ्घन गर्ने 1,20,048वटा सवारी साधनलाई कारवाही गरिएको छ। उक्त कारवाहीबाट 13,58,06,063 राजस्व सङ्कलन भएको प्रहरी उपरीक्षक थापाले बताउनुभयो। यसै खबर प्रसङ्ग सँगसँगै हामी साँझ 7 बजेको सारथी हालचालको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनु पूर्व मुख्य मुख्य हालचालका शीर्षक पुनः एकपटक।
गलकोटमा खाना पकाउने ग्यासको अभाव हुँदा उपभोक्ता मारमा तत्काल आपूर्ति सहज बनाउन पालिका, स्थानीय प्रशासन र सरकारवाला समक्ष स्थानीयको अनुरोध। प्रतिनिधि सभामा राष्ट्रिय सुरक्षा तथा प्रतिकार समिति गठन गर्न सांसद सुशील खड्काको माग। बाँदर व्यवस्थापनका लागि स्थानीय तहमा मङ्की पार्क स्थापना गर्न सांसद पन्थीको प्रस्ताव। निर्माण कम्पनीको लापरवाहीले गुल्मी कुखुरे खोला पुलको 6 वर्षमा 60% मात्रै काम र लुम्बिनी प्रदेशको मुख्यमन्त्रीमा चेतनारायण आचार्यको निरन्तरता, केही मन्त्रालय खारेज, केही समायोजन लगायतका अन्य समाचारहरू पनि प्रस्तुत गर्यौं। अवस्था रेडियो सारथी 107.4 मेगाहर्ज, radiosarathi.com.np सँगसँगै विभिन्न मोबाइल एप्लिकेसनहरू मार्फत गोलार्धमा एकैसाथ प्रसारण भइराखेको साँझ 7 बजेको सारथी हालचाल अहिलेलाई सकिएको छ। हालचाल सुन्नुभएकोमा तपाईँलाई धन्यवाद। अहिलेको लागि खबर सहकर्मी साथीहरूको साथमा प्रविधिका तिलक मगरसँगै म अनिष पाठक पनि आज्ञा चाहन्छु। बर्खायामको समय छ, रातिमा यात्रा गर्दा सजग र सतर्कता अपनाउनुहोला। नमस्कार।